नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय अर्थशास्त्र इकोनोमिक्सको एकाइ 2 मा रहेको पाठ 1 उपयोगिता युटिलिटी भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। आजको यस विषयवस्तु मार्फत जुन एकाइ 2 छ व्यष्टि अर्थशास्त्र माइक्रो इकोनोमिक्स अर्थात् पाठ 1 युटिलिटी भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। योभन्दा अगाडि मैले एकाइ 1 का सम्पूर्ण अभ्यासहरूलाई सोल्युसन गरिसकेको छु, जुन त्यो एकाइ 1 मा पार्ट 3 सम्म थिए, तिनी पार्ट 3 वटा अपलोड गरिसकेको छु। आजको यस विषयवस्तुमा रहेर एकाइ 2 पार्ट 1 सुरुवात गर्दैछु भने यसपछिको क्लासमा मैले कक्षा 11 को पार्ट 1 बाट कन्टिन्यू भिडियो बनाउने छु। त्यसको लागि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। त्यसैले च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गर्नुभन्दा पहिला प्लिज यो भिडियोलाई लाइक गर्नुहोला। सुरु गरौँ आजको क्लास। सबैभन्दा सुरुमा छ अभ्यासको 1 मा तलका प्रश्नहरूको अति छोटो उत्तर लेखिदिनुहोस्। भनेको के भन्दा हामीलाई अति छोटो भनेको एक वाक्यमा उत्तर लेख्नुपर्ने हुन्छ। एकमा छ उपयोगिता भनेको के हो? उपयोगिता भनेको वस्तु तथा सेवाको उपभोगबाट प्राप्त हुने लाभ वा सन्तुष्टि हो भने त्यो भनेको उपयोगिता हो। तपाईले बुझ्नु पर्यो कि वस्तु वा सेवाको उपभोगबाट प्राप्त हुने लाभ वा सन्तुष्टि हो भनेर यो उपयोगिताको परिभाषा लेख्यो। एक वाक्यमा लेख्न भनेपछि त्यही भएर हामीले एक वाक्यमा लेखेका छौँ। उपयोगितामा प्राप्त हुने निशुल्क वस्तुका उदाहरणहरू सूर्यताप प्रकाश उपयोगिता प्राप्त हुने निशुल्क वस्तुका उदाहरणहरू हुन् भनेको हामीले सामान्य उदाहरण दियौँ, सूर्यको ताप प्रकाश भनेर उदाहरण मात्र दिएको। ग उपयोगितालाई सङ्ख्यामा मापन गर्न सकिन्छ भन्ने धारणा राख्ने प्रथम व्यक्तिको हुन् भनेको उपयोगितालाई सङ्ख्यामा मापन गर्न सकिन्छ भन्ने धारणा राख्ने प्रथम व्यक्ति अल्फ्रेड मार्शल हुन्। ग सङ्ख्यात्मक उपयोगितालाई मापन गर्न प्रयोग गरिने एकाइ के हो? सङ्ख्यात्मक उपयोगितालाई मापन गर्न प्रयोग गरिने एकाइ युटिलिस्ट भनिन्छ, अर्थात् युटिलिस हो। न क्रमवाचक उपयोगिताको उदाहरण दिनुहोस्। भोक लागेको समयमा रोटी पहिलो प्राथमिकतामा पर्दछ भने दिउँसो घुम्न गएको बेलामा आइसक्रिम पहिलो प्राथमिकतामा पर्न सक्छ भनेको भोक लागेको समयमा रोटी पहिलो प्राथमिकतामा पर्छ भने दिउँसोको समयमा जुन आइसक्रिम खान्छन् त्यो पनि पहिलो प्राथमिकतामा पर्दछ। अर्को छ हाम्रो कुल उपयोगिता कसरी गरिन्छ भने कुल उपयोगिता भनेको टोटल युटिलिटी भनेर बुझ्नुपर्ने हुन्छ। तपाईले के जब मैले यो ई वाला लेखेको छु नि, यो ई यस्तो नलेख्नु होला, यसरी काटेको होइन, जस्ट हामीले यसलाई सिग्मा भनेर पढ्छौँ हो, यस्तो शब्द लेख्दा जुन त्यो इएमयु लेखेको छ नि त्यसमा के लेख्दिनु होला सिग्मा एमयु भनेको, त्यसपछि MU power 1 plus MU power 2 plus MU भनेर यसरी हामीले लेखिदिएका छौँ। अब आयो हाम्रो अर्को सीमान्त उपयोगिता भनेको के हो? कुनै वस्तुको थप एक एकाइ उपभोग गर्दा थप एकाइबाट प्राप्त हुने उपयोगितालाई नै सीमान्त उपयोगिता भनिन्छ। कुल उपयोगिताबाट सीमान्त उपयोगिता कसरी मापन गरिन्छ? एमयु बराबर त्रिभुज टियु अपन त्रिभुज क्यू भनेर, जस्तै एमयु बराबर टियु तलको minus T11 TU1 divided by Q2 minus Q1 भनेर यसरी हामीले यो सूत्रको प्रयोग गरेर अहिले हामीले हिसाब पनि गर्छौँ है। अब झमा सीमान्त उपयोगिता ह्रास नियमलाई अर्को कुन नामले चिनिन्छ? सीमान्त उपयोगिता ह्रास नियमलाई अर्को गोसेनको पहिलो नियम नामले चिनिन्छ। सीमान्त उपयोगिता ह्रास नियमको कुनै दुईवटा मान्यताहरू लेख्नुहोस् भनेको हामीलाई चारवटा मान्यताहरू लेख्ने सीमान्त उपयोगिताका ह्रास नियमको कुनै चारवटा मान्यताहरू लेख्नुपर्ने हुन्छ। एकमा छ उपभोक्ताको विवेकशील हुनुपर्छ भने दुईमा छ उपयोगितालाई सङ्ख्यात्मक रूपमा मापन गर्न सकिन्छ। उपभोक्ताको रुचि, स्वभाव, आम्दानी, फेसन आदिका परिवर्तन हुनु हुँदैन। उपभोग गर्ने वस्तुको एकाइ उपयुक्त समरूपी हुनुपर्छ भनेर यसरी लेखेका छौँ। अब आयो हाम्रो लङ क्वेसन। अति छोटो त सकिछौँ, अब संक्षिप्त अर्थ र छोटो उत्तर लेख्नेछौँ भनेको तपाईँलाई यो इक्जाममा 5 मार्क्समा सोध्न सक्छ, त्यही भएर यसलाई अलि लामो बनाएर लेखेको। तपाईँले भन्नुहुन्छ सर उत्तर त अलि लामो भयो, अलि छोटो बनाइदिनु भन्नुहुन्छ। 5 नम्बरको लागि यति लेख्न पर्छ, यति नलेख्यो भने नम्बर आउँदैन भने कम नम्बर आउँछ। थोरै लेखे थोरै नम्बर र धेरै लेखे धेरै नम्बर आउँछ। तपाईँले यति लेख्नु भने 5मा 5 दिन्छ। यदि ह्यान्डराइटिङ अर्थात् अक्षर राम्रो भयो भने तपाईँलाई नम्बर काट्न मिल्दैन। यदि तपाईँको अक्षर राम्रो छैन भने तपाईँलाई 0.5 सम्म काट्न मिल्छ। यति राम्रो उत्तर लेख्नुभयो भने जस्तै तपाईँको अक्षर राम्रो भएन भने 0.5 भने काट्न मिल्छ। जसको अक्षर राम्रो छ त्यसको फुलमा फुल नम्बर आउँछ। त्यसैले उपयोगिताको अर्थ लेख्नुहोस्, सङ्ख्यात्मक र क्रमवाचक उपयोगिताको अवधारणा प्रष्ट पार्नुहोस् भने सुरुमा उपयोगिताको अर्थ भन्नु नै के हो, उपयोगिता भनेको के हो भने त्यसबारे चर्चा गर्ने, भनेको त्यसको परिभाषा लेख्ने र त्यसपछि सङ्ख्यात्मक उपयोगिता र त्यसपछि क्रमवाचक उपयोगिता भनेर लेखिसकेका छौँ। हो, यसरी लेख्ने हामीले गरेका छौँ है। यसरी उत्तर भिडियोलाई पोज गरेर रोकेर सारेर पढ्न सक्नुहुनेछ। मैले भिडियोलाई धेरै लामो बनाउन चाहिनँ। अब आयो अर्को तपाईँले विशेष ध्यान दिनुपर्ने कुरा यही छ। के छ भन्दाखेरि तलको तालिकाका आधारमा कुल उपयोगिताबाट सीमान्त उपयोगिता निकाल्नुहोस्। कुल र सीमान्त उपयोगितालाई रेखाचित्रमा बनाउनुहोस्। जुन यो दिएको छ नि, यो दिएको भनेकै के हो त भन्दाखेरि उपभोग गरिएको वस्तुको एकाइ, कुल उपयोग र सीमान्त उपयोग। सीमान्त उपयोगमा हामीलाई केही पनि दिएको छैन, ड्यास ड्यास दियो भने हामीले सीमान्त उपयोग निकाल्ने भनेको, नदिएको कारण भनेको हामीले निकाल्ने भनेको। यति बुझ्नुहोस्, यो ध्यान दिएर सुन्नु। म यो हिसाब भन्नेमा जति टाइम लाग्यो नि लाउँछु, तर थ्योरीमा तपाईँलाई घोक्न भन्छु। भने हामीलाई सीमान्त उपयोगी निकाल्न भनेको छ है, निकाल्ने भनेको छ। यो दियो हाम्रो र यो पनि दियो। अब सीमान्त उपयोग कसरी निकाल्ने? अब यो तालिकामा हेर्नुहोस्, 0 को 0 छ, ड्यास छ, दुवैतिर 0 भयो भने ड्यास लेखिहाल्ने भयो। अब यो 10 सुन्नुहोस् है, यो 10 छ, यो माइनस यो गऱ्यो भने सुन्नुहोस् है, फेरि हामीलाई के मान्ने यसलाई, हामी यो हाम्रो TU2 भयो होइन, जस्तै TU2 भयो, यो हाम्रो TU2 भनेको यो TU2 भयो कहाँ गयो, अनि यो हाम्रो TU1 भयो भनेको यसबाट यो घटाइदियो भने हाम्रो यो आउँछ भने 10 आयो। अब फेरि तपाईँले के मान्नु होला भने 18लाई TU2 मान्नु होला भने यो 10लाई TU1 मानेर यसरी घटाउँदै जानु होला र त्यसपछि 24लाई TU2, 18लाई TU1 र त्यसपछि 28लाई TU2, 24लाई TUN मान्नु होला र त्यसपछि 30लाई TU2 र 28लाई TUN र फेरि 30लाई TU2 र फेरि 30लाई TU1 भनेको यहाँ दुईटा 30 छ नि, त्यसपछि फेरि 28 हो। यसरी आउँछ हाम्रो यो सीमान्त जे ड्यास ड्यास दिएको छ यो हामीले निकाल्नु पर्ने हो। अब के गर्ने त, कुल उपयोगिताबाट सीमान्त उपयोगिताको निम्न सूत्रको प्रयोग गरेर निकाल्न सकिन्छ। यो हाम्रो त सूत्र भयो, यही सूत्रको आधारमा हामीले यो निकालेको, एमयु निकालेको हो। कुल र सीमान्त उपयोगितालाई रेखाचित्रमा देखाउँदा भनेको यसरी देखाइएको छ नि, हो यसरी यसैका आधारमा हामीले रेखाचित्रमा देखायौँ। सुरुको कति छ, 0 छ, त्यसपछिको कति छ, 10 छ, त्यसपछिको 8 छ, 8 छ, 18 छ। यताको अब ग्राफमा बनाउँदाखेरि कुल उपयोगितालाई आधार मानेर ग्राफमा कोर्ने। सुरुमा 0 छ, त्यसपछि 10 छ, त्यसपछि 18 छ, त्यसपछि 24 छ, त्यसपछि 28 छ, त्यसपछि 30 छ, फेरि 30 छ र फेरि कति छ, 28 छ। हो यसै गरेर ग्राफको आधारमा मानियो।
यो भनेको, यो लाइन भनेको हाम्रो टियु भने यो लाइन भनेको एमयु। यो कसरी जब कुल उपयोगितालाई हामीले निकालिसक्यौँ त्यो ग्राफ पनि कोरिदियौँ र यो तलको एमयु निकाल्ने सुरुमा 10 छ, 10 भयो, यहाँ 10बाट फेरि तलतिर आउने हो कि, र त्यसपछि 8 छ र त्यसपछि 6 4 2 0 -2 भनेर यहाँ दिएको छ। यसरी हामीले ग्राफ पनि कोरिहाल्यौँ। अब मैले इरेज गरिहालेँ, भयो। अब हेरौँ गमा, अब यो लस्करै हिसाब छ। अब यो तपाईँले थ्योरी आफै पढिहाल्नुहुन्छ, यो थ्योरी मैले भन्ने कुरो भएन। अब यो हिसाब भने अलि फरक छ। तल दिएको तालिकाका आधारमा सीमान्त उपयोगबाट कुल उपयोगिता निकाल्नुहोस्। कुल र सीमान्त उपयोगिताको सम्बन्ध तालिकाका आधारमा व्याख्या गर्नुहोस् भनेको छ। सुरुमा त तपाईँले यिनी तिनवटा देख्नुभयो। अघि हामीलाई सीमान्त उपयोगितामा ड्यास ड्यास दिएको थियो भने अहिले कुल उपयोगिता निकाल्न भनेको छ। हो, त्यो कुल उपयोगिता कसरी निकाल्ने हो त? अघि हामीले सीमान्त उपयोगिता निकाल्नको लागि माइनस गरेको थियौँ भने अहिले कुल उपयोगिता निकाल्नको लागि के गरिदिने? प्लस गरिदिने। जस्तै यो प्लस यो गरिदियो भने आउँछ 8 है, यहाँ हामीले 8 दियो, यो प्लस यो गऱ्यो भने 8 आयो। फेरि के गरिदिने? 8 प्लस 6 गरेर जब यो भयो, अब 8, यो 8 आयो नि, 8 प्लस 6 गरेर 14 आयो। फेरि 14 प्लस 4 गरेर हाम्रो 18 आयो, 18 प्लस 2 गरेर 20 र 20 प्लस 0 गरेर 20 र 20 माइनस 2 गरेर कति आयो? माइनस 2 आयो, सरी 18 आयो। हो, यसै गरी हामीले जुन सीमान्त उपयोगिता र कुल उपयोगिता पनि निकालिसकेका छौँ। अनि यो भाग चाहिँ, यो सूत्र चाहिँ टियु बराबर सिग्मा एमयु हो है। यति कुरा, त्यो ई को ठाउँमा सिग्मा हो भनेको यस्तो चिन्ह हुन्छ, यस्तो चिन्ह दिनु लेख्नु होला है। अब तपाईँले यो थ्योरी आफै पढिहाल्नुहुन्छ, मैले भन्ने कुरो भएन, तपाईँले पढ्नु होला भिडियोलाई रोकेर साथ। हिसाबको बारे केही बुझ्नु भने कमेन्ट गर्नु होला, मैले फेरि बनाउने प्रयास गर्नेछु। 3मा छ लङ क्वेसन भनेको यहाँ दियो, सुरुमा त यो क्वेसन दियो, हामीलाई यहाँ क्वेसन दियो है, हामीलाई यो क्वेसन दियो। अनि यो क्वेसन दिँदाखेरिमा अब के के भयो भने त कुल उपयोगिताको दुईटा चारवटा ड्यास छ भने सीमान्त उपयोगिताको तिनवटा ड्यास छ। हो, त्यो तिनवटा चिज हामीले निकालेर गर्ने हो है। तपाईँले यो पढिहाल्नुहुन्छ, यो रोकेर सारेर पढ्नुहुन्छ। अब त्यो निकाल्ने कसरी भन्नु होला, 0 20 दियो, अब 36 तल 16 छ भने कसरी आयो 36 16 भनेर है, 16 छ त्यहाँ 20 है, यसरी लेखिसकेका छौँ। अनि यो ग्राफमा नि कोरिसकेका छौँ। मैले सुरुमा भने टियु टोटल युटिलिटीको ग्राफ बनाउनु सुरुमा, त्यसपछि के को बनाउने एमयु भनेर सीमान्त उपयोगिताको बनाउने। यदि बुझ्नु भने कमेन्ट गर्नु, फेरि मैले बनाउन प्रयास गर्नेछु। अब यो खमा यो सीमान्त उपयोगिताको ह्रास नियमलाई तालिका र रेखाचित्रको सहायताबाट व्याख्या गर्नुहोस् भनेको छ। यो त थ्योरी तपाईँले पढिहाल्नुहुन्छ, नो टेन्सन। अब रोटीको एकाइ भनेर यहाँ दियो 7 सम्म। अब कुल उपयोगिता 0 10, 10 प्लस 8 18, 18 प्लस 6 24, 24 प्लस 4 बराबर यो बराबर है, यहाँ बराबर 28, 28 प्लस 2 30, 30 प्लस 0 30, यहाँ बराबर है फेरि यहाँ, अनि 30 माइनस 2 गर्दा 28 आइहालेको छ। अब यति कुरो जुन 5 सम्म छ यो भनेको धनात्मक सीमान्त उपयोगिता हो भने जुन यो शून्य छ यो शून्य सीमान्त हो, जुन यो शून्य आएको छ यो शून्य भनेकै सीमान्त उपयोगिता भने जुन यो माइनस 2 छ यो ऋणात्मक है। यसरी बुझ्नुपर्ने हुन्छ। के बुझ्नुभयो? यो दिएको छ हामीलाई सीमान्त उपयोगिता दिएको छ, त्यसमध्ये यो र यो भनेर हामीलाई धनात्मक भने 0 शून्य भइहाल्यो र माइनस 2 हाम्रो के भयो ऋणात्मक भयो। यसरी यो तालिकामा दिएको छ, रेखाचित्र कोरिसकेको छु।
यो तल यो तपाईले पढ्न सकिहाल्नुहुन्छ। गमा छ सीमान्त उपयोगिताद्वारा ह्रास नियमका कुनै पाँचवटा सीमाहरू उदाहरणसहित वर्णन गर्नुहोस्। सुरुमा छ दुर्लभ वस्तु, सार्वजनिक वस्तु, सहायता र सङ्गीत र आदतको वस्तु, फेसन मौसमको परिवर्तन फेसन र म भनेर यसरी दिइसकेको छ। अरू तपाईँले भिडियोलाई रोकेर सारेर पढ्न सकिहाल्नुहुन्छ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय अर्थशास्त्रको एकाइ 2 व्यष्टि अर्थशास्त्र माइक्रो इकोनोमिक्सको पार्ट 1 मा रहेको उपयोगिता युटिलिटी भन्ने पाठलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।